प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ।
2083 साल जेठ 4 गतेको संसद बैठकमा श्रम संस्कृति पार्टीका अध्यक्ष तथा सांसद हर्कराज चाम्पाङ राईले प्ले कार्ड बोकेर विरोध जनाएपछि नयाँ बहस सुरु भएको छ। हर्कराजको सो विरोध असन्तुष्टि जनाउने माध्यम त हो, तर सडकमा जस्तो व्यवहार सदनमा देखाउनु हुन्छ कि हुन्न भन्ने प्रश्न उठेको छ। प्रतिनिधि सभामा सांसदहरूले विरोध जनाउने अधिकार हुन्छ, तर त्यो विरोध सभाको मर्यादा, अनुशासन र नियमभित्र हुनुपर्छ। सामान्यतः संसदभित्र प्लेकार्ड, ब्यानर वा नाराबाजी शैलीको प्रदर्शनलाई संसदीय मर्यादा विपरीत मानिने अभ्यास छ। प्रतिनिधि सभा नियमावली 2079मा प्लेकार्ड शब्द किटेरै निषेध नगरिए पनि सभाको मर्यादा भङ्ग गर्ने, अवरोध सिर्जना गर्ने वा सभाध्यक्षको निर्देशन उल्लङ्घन गर्ने व्यवहारलाई असंसदीय मानिने व्यवस्था छ। सांसद हर्कराजले प्रतिनिधि सभाको पहिलो लहरमा बसेर छातीमा प्लेकार्ड बोकेर विरोध जनाएको घटना अहिले विवादको विषय यसै कारण बनेको छ। यदि सभामुख डोलप्रसाद अर्यालले त्यसलाई तत्काल रोक्न निर्देशन नदिनु भएको भए राई कारबाहीमा पनि पर्न सक्नुहुन्थ्यो।
मान्य सदस्यहरू, अहिले श्रम संस्कृति पार्टीको तर्फबाट मान्य सदस्यहरूले पर्चा लिएर सभामुखको अगाडि प्रदर्शन गर्नुभयो। मान्य सदस्यहरू, प्रतिनिधि सभाको यो सभा साँच्चै नै महत्त्वपूर्ण र कानुन निर्माण गर्ने एउटा महत्त्वपूर्ण थलो हो। त्यसकारणले विरोध गर्ने विभिन्न शैलीहरू हुन्छन्, तर मर्यादामा बसेर विरोध गर्नुपर्ने हुन्छ। मर्यादामा बसेर विरोध गरिदिनको लागि म यहाँहरूलाई आगामी दिनमा यो आदेशकै रूपमा लिइदिन पनि म जानकारी गराउँछु। पर्चा देखाएर विरोध गर्ने सदनमा यो न हाम्रा कानुन अथवा नियमावली, हाम्रा प्र्याक्टिस कसैले पनि दिएको देखिँदैन। त्यस कारणले आगामी दिनमा विरोध गर्ने शैली मर्यादापूर्वक तरिकाले गर्नलाई म यो जानकारी गराउँछु।
हुन त नेपालमै पनि विगतमा सांसदहरूले बेल हेर्ने, नाराबाजी गर्ने, कालो कपडा लगाउने, निलो रिबन लगाउने काम नगरेका होइनन्। यति मात्र होइन, कुर्सी र माइक तोडफोड पनि भएका छन्। त्यस्ता अभ्यासलाई संसदीय संस्कृति कमजोर भएको भनेर आलोचना गरिन्छ। जनताले तोडफोडलाई राम्रो मानेका थिएनन्, छैनन् र मान्ने छैनन्।